Welcome or welcome back to the channel, new day, new vlog। अनि आजको हाम्रो डे 9 टुर कस्तो रह्यो त अनि सरको?
टुर राम्रै भयो।
हो, ठिक छ, अनलाइन चेक गर्नुहोस्। अनि अहिले चाहिँ गुम्बा एरियातिर आइसकेको छौँ। यो किरा कराएको सुन्दै हुनुहुन्छ होला, रात परिसक्यो। सो ल गाइज, हामी चाहिँ अहिले झापाकै लगभग सबैभन्दा ठुलो गुम्बा, नाम चाहिँ साह्रै लामो छ, मलाई भन्नै आउँदैन। लगभग झापाकै सबैभन्दा ठुलोमा गनिन्छ एक मात्र गुम्बा यो हाम्रो बुद्ध शान्ति 4मा भएको। गाह्रो छ, गाह्रो छ, डेली कन्टेन्ट पेल्नु एकदमै गाह्रो छ। जति तपाईँहरूले देख्दा सजिलो देखे तापनि तर 30 डेज रेगुलर गर्नु चाहिँ एकदमै गाह्रो छ। यो गर्नेलाई थाहा हुन्छ होइन, कतिसम्म गाह्रो हुन्छ भनेर चाहिँ। अन्त तपाईँ 80 पुगेर पनि अझै यङ हुनुहुन्छ, एकदम हेल्दी देख्छ। हजुर, अब हामी भर्खरको मान्छेहरू हेर्नु न हामीलाई।
सबै।
हजुर, मरेर त केही लाँदैन हामीले, जस्तो आएको त्यस्तै त जाने हो है, नाङ्गै आयो नाङ्गै जाने हो।
केही लाँदैन बाबु। नाङ्गै आयो नाङ्गै जाने हो बाबु।
सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel, new day new vlog। अनि आजको हाम्रो day 9 daily vlog, 30 days regular daily भ्लगिङको day 9 चाहिँ एकदमै ढिलो सुरु भएको छ। तपाईँहरूलाई टाइम पनि देखाइदिउँ, 6 बज्न आँटेको छ अनि मैले यति बेला मात्रै भ्लग थालेको छु। सो अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तस्बिरजीको घरमा जाँदैछु। अब उहाँले बोलाउनु भएको थियो मलाई, दिउँसै बोलाउनु भएको थियो, घाम अति थियो त्यही भएर गएन, भर्खर साँझ पऱ्यो, अब जाँदैछु। सो त्यसले कता जाउँ भन्दै थियो है। सो केटाहरू घुमेको छ, केटाहरूको भ्लग पनि चेक गर्नुहोस्, केटाहरू इलाम कता कता पुगेको छ है। सो तस्बिर तामाङ भ्लग्स चेक गर्नु होला, केटाहरूलाई पनि माया गरिदिनुहोस्। सो हामी जाँदैछौँ अनि यहाँको मौसम चाहिँ यस्तो छ, दामी छ हौ, रातो लभली देखेको छ। सो अब चाहिँ म जान्छु अनि एकचोटि तस्बिरजीकोमा पुगेर हाम्रो कहाँ जाने भन्ने प्लान हुन्छ। सो हामी हाम्रो डेस्टिनेसनमा निक्लिन्छौँ, एकछिन हावासावा खान्छौँ, बेलुकाको हावा फ्रेस हुन्छ, दिउँसोभरि घामले मर्नु भएको थियो है। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस् है त। साथीहरू अहिले चाहिँ म आइसकेको छु। यहाँ मैले एकदम ठुलो व्यक्तित्वलाई पनि भेटिसकेँ है। उहाँहरूको टुर कस्तो रह्यो त अनि सरको?
टुर राम्रै भयो।
हो, ठिक छ, अनलाइन चेक गर्नुहोस् उहाँहरूको टुरको भ्लग पनि आज आउँछ होला कि भोलि आउँछ?
हो।
आज बिहानै हालेको छ, भोलि आउँछ होला।
आज बढी बिहानै हालेको अब भोलि भोलि आउँछ होला।
अनि त्यही तपाईँहरूलाई च्यानलको नाम थाहा छँदैछ। तर धानमा ठुल्ठुलो भइसकेछ यार, पसाउनु थालिसकेको छ। त्यही एउटा कुरामा मान्छेहरूले यो धान जब फुलेर यो फुल खेल्छ त्यति बेला धान गनायो धान गनायो भन्छ।
कस्तो धान? मेरो त धान त
म अहिलेसम्म धान कस्तो गनायो भनेर थाहा नै पाएको छुइनँ। धान कसरी गनाउँछ भन्छु क्या म चाहिँ। तर मान्छेहरूले चाहिँ त्यो धानको स्मेल आयो, नयाँ नयाँ धानको स्मेल आयो भन्छ, थाहा नै छैन मलाई। सो अहिले हामी यता छौँ अनि सिनहरू दामी देखिरहेछ है। सो आज हाम्रो डे 9 गाउँघरतिरै यसो घुमघाम रमाइलो हल्का है। सो आइसक्यो यसको काक्सको घर।
यहाँबाट हो भन्दा जाउँ न जानु के के हुन्छ अब।
अम्बक छैन
सक्यो
हो,
अम्बक सक्यो।
फाँक
अब यसको घरमा फल्दैछ कि यसको घरमा, यसको घरदेखिको
ठुलो ठुलो मान्छे घरमा मौसम पानी निकाल्न फ्रिजको। आए लु लाग्दिउँ।
फाल्दै पानी छ भित्र।
ल गाइज अहिले चाहिँ राखेँ है, एकछिन पानी सानी खाने। अनि माथि गुम्बा, तपाईँहरूलाई पनि म गुम्बाको यसो भ्यूहरू देखाउँछु।
हेर जाउँ न।
साँझ पर्न आँटेको बेला पनि दामी देख्छ होइन। सो अहिले गर्नु है त। यस्तो पसिना पसिना भयो है, तलबाट हिँडेर आएको। अनि अहिले चाहिँ गुम्बा एरियातिर आइसकेको छौँ। यो किरा कराएको सुन्दै हुनुहुन्छ होला, रात परिसक्यो। अनि यसो हावा खाइदिउँ भनेर आएको, झन् गर्मी भएर सलाक सुलुकै जानु आँट्यो। यस्तो वाइल्ड भयो, गर्मी पनि नेक्स्ट लेभलको भयो। एकछिन गुम्बामा गएर सुत्दिने हो, त्यहाँनिर बाहिर आनन्द फिल हुन्छ। यहाँनिर यहाँ छ गुम्बा चाहिँ है।
सो एकछिन जाने हो, अनि जस त्यहाँ गएर चाहिँ आनन्द फिल, पिस फिल हुन्छ, एकछिन गएर शीतल हुन्छ, त्यहाँ गएर लडिदिने। अनि अब त्यही हो है, एकछिन रेस्ट गर्नु पर्ला, गाह्रो भयो। सो ल गाइज, हामी चाहिँ अहिले झापाकै लगभग सबैभन्दा ठुलो गुम्बा, नाम चाहिँ साह्रै लामो छ, मलाई भन्नै आउँदैन। अनि यताको मौसम यस्तो छ। सो यो गुम्बा चाहिँ लगभग लगभग झापाकै सबैभन्दा ठुलोमा गनिन्छ, एकमात्र गुम्बा यो हाम्रो बुद्ध शान्ति 4 भएको है। सो मैले सुनेअनुसार चाहिँ हो झापाकै सबैभन्दा ठुलो अरे है। अनि यहाँ पछाडि छ, भित्र जाउँ भने केटाहरूले नजाउँ भन्न थाल्यो, के गर्ने अब, मान्नै पऱ्यो होइन, गाह्रो छ, मानेन भने गाह्रो छ। ओइ त कहाँ गएको? सो अब एकछिन हामी यतैतिर बस्छौँ, सो हावासावा खान्छौँ। म चाहिँ भित्र गएर सुत्दिउँ भनेको थिएँ क्या, त्यहाँनिर बाहिर यस्तो दामी हुन्थ्यो, तर अब सरजीहरूले नजाउँ भनिसकेपछि मैले जबरजस्ती जाउँ भन्ने कुरा नै आउँदैन होइन। सो यहाँनिर चाहिँ गुम्बा देख्न सक्नुहुन्छ है। सो यहाँ छ हाम्रो एकमात्र गुम्बा, लगभग लगभग झापाकै सबैभन्दा ठुलो गुम्बा। मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई र अहिले पनि भन्दैछु होइन। अनि अब त्यही हो, अब एकछिन यहाँनिर बस्ने, अनि त्यस पछाडि अब हामी घर जाने, घर गएर यसो खानामा के छ, सब्जी मिठो छ भने मुकबाङ खाने हेर्ने होइन। त्यस्तै त्यस्तै छ हौ, गाह्रो छ, गाह्रो छ, डेली कन्टेन्ट पेल्न एकदमै गाह्रो छ। जति तपाईँहरूले देख्दा सजिलो देखे तापनि तर 30 डेज रेगुलर गर्नु चाहिँ एकदमै गाह्रो छ। यो गर्नेलाई थाहा हुन्छ होइन कतिसम्म गाह्रो हुन्छ भनेर चाहिँ। अनि त्यही हो, गाह्रो भए तापनि गर्छु भनेपछि गर्छु गर्छु हो क्या है। हामी पनि छिर्दिएको अब चाहिँ। आमामा।
बत्ती नमारेको बत्ती नमारेको भन्छ।
क्यामेरा फोहोर भए जस्तो छ, अनुहारै आएन के हो?
सबैतिर बाल्दा
के अरे
अहिले त बत्ती छैन, सबैतिर हुन्छ गुम्बा वरिपरि।
त्यो त तिहारमा पो भएको छ त,
त्यो त के भनेको होला हौ, अरू बेला हुँदैन थियो,
खोइ कहिले देखेको छु।
त्यही छैन मात्र देखेको।
हो म भन्दै घुम्छ होइन त्यहाँभन्दा अरू त थाहा भएको भए पो। ल हामी आइपुग्यौँ अब। बास यहाँ हेर कस्तो दामी हावा आउँछ
मिठो हावा आछ, बस।
नि।
मिठो हावा आछ बाबु, बस।
हुन्छ अब हामी बस्छौँ,
बस बाबु बस। भित्र दर्शन नि गर्ने कि?
दर्शन हुन्छ बाहिरैबाट हामी हुन्छ
गर्ने भए खोलिदिन्छु।
होइन। होस् होस्,
मिठो हावा आउँछ यहाँ।
हजुर है, हजुर यहीँ बस्नुहुन्छ?
हजुर बाबु,
ए भर्खर भर्खर आउनुभयो हो?
हजुर। यो कोरा गर्ने, यसो घुम्ने,
हजुर
के गर्ने, काम गर्न सक्दैन अब। यसो अलिअलि धर्म गरौँ भनेर बाबु।
हजुर, राम्रो काम हो नि एकदम। धर्म कर्म भनेको त गर्नुपर्छ नि सकेसम्म त।
त्यही त बाबु, अब 80 वर्ष पुग्यो,
हजुर 80 पुग्नु भयो है?
80 पुग्यो,
हजुर
काम गर्न सक्दैन।
हेर्नु त तपाईँ 80 पुगेर पनि अझै यङ हुनुहुन्छ, एकदम हेल्दी देख्छ।
म
हजुर अब हामी भर्खरको मान्छेहरू हेर्नु न हामीलाई,
सबै
तपाईँलाई कस्तो यङ देख्छ नि।
के भन्छ बाबु, 80 वर्ष पुग्यो,
त्यही त अब 80 वर्ष जस्तो देख्दैन तपाईँलाई भन्नु खोजेको।
सबैले त्यसै भन्छ।
अब अहिले हेर्नु न 80 वर्ष पुगेको प्राय मान्छेहरू ओछ्यान लागेको हुन्छ।
ए। म यसो बिहान बेलुका कोरा गर्ने, साग गर्ने, बस्ने।
हजुर।
के गर्ने त बाबु, अब मरेर के लानु रहेछ र?
हजुर, मरेर त केही लाँदैन हामीले, जस्तो आएको त्यस्तै त जाने हो है, नाङ्गै आयो नाङ्गै जाने हो।
केही लाँदैन बाबु। नाङ्गै आयो, नाङ्गै जाने हो बाबु। यो चोलो हामी त यहाँ त 2 दिनको पाहुना हुन आएको रे कि।
हो नि।
त्यो पाहुना हुन आएको अब कुन दिन हामी पिन्जोडेमा चरा थुनेको झैँ थुनेर बसेको छ, कुन दिन त्यो पिन्जोडीपट्टि हामी फुत्केर जाने हो बाबु, निसत छैन हाम्रो।
हामी त धरतीको 2 दिनको पाहुना त हो।
2 दिनको पाहुना हो बाबु।
राम्रो कर्म गर्नु पर्यो त्यो 2 दिन।
पर्यो, त्यही हो बाबु, राम्रो कर्म गर्न पर्यो, अर्कालाई आरिसे नगर्ने, राम्रो बोल्ने। राम्रो बोल्यो भने बरु अर्काले एक थप्पर हाने नि बरु सहन्छु म त।
हजुर।
अर्कालाई नराम्रो नभन्ने, आरिसे नगर्ने, मेरो सिद्धान्त त्यो छ कि।
हजुर।
अनि ए अब मर्ने बेला भयो, कति दुःख गर्यो, ए अब त धर्म गर्छु भनेर गुम्बामा आएको बाबु।
हजुर, राम्रो, एकदम राम्रो काम हो नि।
अलिक छिटो छिटो कुरा गर्न।
ल गाइज, अहिले चाहिँ फाइनली घर आइसकेको छु। अनि अब चाहिँ यो भ्लगलाई पनि एन्ड गर्नुपर्ने हुन्छ, अनि एडिट गरेर अपलोड गर्नुपर्ने टाइम धेरै भइसकेको छ नि त। सो हाम्रो अब यहाँ पोर्क बनेको रहेछ फेरि, अब मुकबाङ नहानु आज होस्, म अलिक मोडमा भइनँ। अनि त्यही हो, अब यो भ्लग जतिजनाले नि यहाँसम्म हेरिदिनु भयो तपाईँहरू सबैजनालाई thank you so much. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। भोलि डे 10 भोलि भेट्ने नै छु। सो त्यही हो, सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय Nepal, peace, love you all.